एकजनालाई बोलाउनु पर्यो। हजुर यहाँ आउनु म्याडम, हजुर यहाँ आउनु। हजुरले बोलाइहाल्नु त आफ्नो छोराछोरीको। ल छिटो आऊ, छिटो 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 छिटो, यहाँ अगाडि अगाडि बस्ने। हजुरको आँखामा बाबु नानी किन छ? उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ। हजुर यता आउनु, हजुर एकछिन यता आउनु। यो अति मिठो रहेछ भने यसो खानु पऱ्यो, एक्लै खाने हो। यता फर्किने, यता यता। सर हजुर पनि आउनु पऱ्यो। हजुरको बच्चा पनि छ यहाँ। हजुर त्यहाँ बस्नुहोस् एकछिन है। एक दुईजना बाबाहरूलाई राख्नु पऱ्यो नि, आउनु पऱ्यो। सर यहाँ बोल्नु। ल उहाँको बाबु नानीको हो, आउनु पऱ्यो है। हजुरको यता फर्किनु। ल हजुर उहाँको बाबु नानीको छिटो छिटो। ल आऊ है। ल हजुर फर्किनु, हजुर पनि यता फर्केर बोलाइहाल्नु न, हाम्रो केटाकेटीलाई बोलाइहाल्नु सर हजुर। ल हाम्रो ह्यान्डसम बाबा हुनुहुन्छ, यता फर्किनु। को हो बाबु नानी? ल ल है, ल फर्किनु पऱ्यो। यहाँ पनि आउनु, एकजना आउनु, बोलाइहाल्नु है आफ्नो छोराछोरीलाई है। ल बस्नु, कुर्सी तानेर बस न त, अहिले मिल्दैन है। म्याडम अब यही छन्, अब सबै मिल्दैन, सबै अटेन है, केही छैन, सबै त अटेन त्यही भएर। ल ल यसमा यहीँ बस्छ न, बस्छ। सर पनि हुनुहुन्छ यहाँ होइन? हजुरको बाबु नानी छ नि यहाँ। ए ओके ओके, ठिक छ ठिक छ। हेर्नुहोस् आमाहरू त सबै आउनुभएको छ बिचरा, आमाहरूको त उहाँहरूको त्यागको वर्णन गरेर साध्य छ। कति काम छ बिचरा, यहाँ चाहिँ झुकझुक झुकझुक भएर बस्नुभयो बिचरा। उहाँ घरमा के भइरहेको छ, के भइरहेको छ है, कति ठुलो आमाहरूको तपस्या। जहाँ पनि आमाहरू स्त्रीहरूले यो संसार धानेको है। अनि धेरै पुरुषहरूलाई आफ्नो छोराछोरीको बारेमा मतलब पनि हुँदैन। हामीसँग दुईजना यस्तो यस्तो अभिभावक आउनुभएको छ, उहाँलाई जति नमस्कार गरे पनि कम हुन्छ। हेर्नु, म आफै जानुपर्छ भनेर आउनुभएको कि है, उहाँ पनि त्यहाँ बस्नु भएको छ। जो जो बाबाहरू आउनुभएको नमस्कार सबैलाई है त। अझ बढी आमाहरू त भइ नै हाल्नुभयो, हात जोड्नु पऱ्यो सबैले है। हजुरले पनि यसो जोडेर यसो जोड्नु पऱ्यो नि त, यसो जोडिदिनु पऱ्यो। अब हामीले यो गीत गाउने है, सबैले गाउने, सबैले जोडेर, सबैले। तिमीले के ठान्नु पऱ्यो, आफ्नो आफ्नो बाबा आमालाई हेरेर र उसको गीत गाउने है। अगाडिपट्टिकोले अझ विशेष गीत गाउने है त, ठिक छ हो। ल छोराले खुट्टा ढोग्नु पऱ्यो आमाको, यसो यसो गर्नु, छिटो फेरि ताली बजाउनु, सबै ताली बजाउनु। कति राम्रो, आहा भेरी गुड। ल फोटो खिच्नु पऱ्यो नानु, खै फोटोग्राफर है। ल ल फोटो खिच्नु हेर्दा त खिच खिच कति राम्रो। यस्तो ज्ञानी छोरा आजको जमानामा कहाँ पाइन्छ? ल हेर्नु कति राम्रो। ल भयो बाबु, thank you. के नाम हो? दिवस। Very good. त्यस्तो खुट्टा ढोग्ने मान्छेलाई त यहाँ हामीले पनि के गर्नुपर्छ, पुरस्कार दिनुपर्छ। ल अब हाम्रो संस्कारमा छोरीहरूले खुट्टा ढोग्ने चलन छैन नि त होइन बाबु? एक कति मट्ठो परेको आज बाबा खुट्टा ढोग्नु। ल ल ल ढोग, तिमी you're free है, नढोग्न नि पाउँछौ है, आफै विचार गरेर। म त ढोग्न भन्छु, तिमी चाहिँ ढोग्दिनँ भन्न मन लाग्छ नढोग। बाबा फेरि कति महान हुनुहुन्छ ल, जब तिमी ढोग्न खोज्छौ नि हातमा ढोग्यो नि हुन्छ भन्नुहुन्छ कि, तिमीले खुट्टैमा ढोग्नुपर्छ भन्नुपर्छ फेरि, तिमीले खुट्टैमा ढोग्ने फेरि। ल भेरी गुड है, भेरी गुड। के नाम हो बाबु? ओहो सर, आहा रोसी यस्तो राम्रो गुण बैगुनी मान्छेलाई, गुनी मान्छेलाई त अब नो चक्लेट छोरा है, चक्लेट खाने होइन, यस्तो ह्यान्डसम र ब्युटिफुल मान्छेहरूलाई अझ ब्युटिफुल बनाउनु पऱ्यो कि परेन? चक्लेट खायो भने चुइगम चबायो भने गयो। बाबु हो कि होइन? हो, अब यो खाने त्यो चलाउने होइन। ल हजुरको छोरी, ए ल नानु नमस्कार गर बाबालाई है। ल भेरी गुड। अरू छोरीहरू पऱ्यो, दुईवटा छोराहरू बिचरा आज हाम्रो इज्जत राखे बाबा खुट्टा ढोगेर है। ल अब छोरीहरूले यिनले पनि भन्यो, ए यिनी छ नि माथि, ल हेर ल आमा खुट्टा ढोग्ने कि हातमा ढोग्ने बाबु? हो भेरी गुड। फोटोग्राफरले यस्तो भिडमा चाहिँ त दौडेर फोटो खिच्नुपर्छ। ल फेरि ल यसरी भेरी गुड। हो ल ठिक छ। अब तिम्रो भयो, तिमीहरू भयो, अरू भयो भयो, भेरी गुड। ल कति राम्रो। ल यस्तो छोराछोरी मैले पाउन कहाँ, यो बडो भाग्यले मात्रै पाइन्छ हो कि बाबु, हो कि होइन? ल ल ए तिमीले आमालाई देऊ, प्रसाद दिएर ढोग्नु पऱ्यो नि साथी। ल हो, आमालाई कमाइ अहिले सुरु गर्नु पऱ्यो, कमाएर आमालाई दिने हो नि राख्नु हो कि होइन? अब फेरि आमाले छोरालाई दिनुहुन्छ कि फेरि त्यस्तो हो। ल हो कि होइन? एउटा तिमीलाई एउटा आमालाई है त, पहिला आमालाई देऊ। ए दुईवटा रहेछ, देऊ आमालाई। भेरी गुड। ल हेर कस्तो ज्ञान। ल अब म सबै छोरीहरूलाई दिन्छु, एउटा आमालाई एउटा आफूले खाने है त। ल ल तिमीले भयो दियो, ल तिमीले दियो, ल भेरी गुड। ल बाबालाई दियो, चढाउने एउटा, तिमीले आफूले एउटा है त। ल ल ए तिमीले ढोग्नु पऱ्यो नि त आमालाई खै। ल ए फोटोग्राफर कति राम्रो। आहा कति महान हाम्रो, यति ह्यान्डसम हजुर। ल भेरी गुड। ल ल छोरी अरूलाई पछि है हुन्छ। ल अब सबैले हात जोड्नु त, हात जोड्नु, हात जोडेर आमालाई बाबालाई अगाडि राखेर गीत गाउने है त। ल 1 2 3 गो। तिम्रै चरणमा, सबै मसँगै भन्ने, आँखा आमा आँखा जुधाएर भन्ने, मलाई जुधाउने होइन, आमालाई बाबालाई है त। ल 1 2 3। तिम्रै चरणमा पर्छु बारम्बार। अलिक शिर झुकाउने, शिर झुकाउने सबै। बारम्बार आमा नमस्कार, बाबा नमस्कार, आमा नमस्कार, बाबा नमस्कार। ठिक छ? तिम्रै, फेरि भनौँ है त, तिम्रै चरणमा पर्छु बारम्बार, तिम्रै चरणमा पर्छु बारम्बार, आमा नमस्कार, बाबा नमस्कार, आमा नमस्कार, बाबा नमस्कार। आहा कति ज्ञानी छोराछोरी, अलिक ताली बजाऊ। अघि जस्तै आफ्नो आफ्नो ठाउँमा बस्नु, त्यो यता फर्केर है। ल ल ल बस्नु, अघि जस्तै गरेर बस्नु, अब अगाडि बढ्ने है त। ल ल ल यता यता है, सबैलाई एकचोटि आँखामा आँखा जुधाएर सबै हेर त, सबैलाई हेर्दै यताबाट हेर्दै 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 यता आउनु, हेऱ्यो। अब यताबाट हेर्दै जाऊ त। यदि डर लाग्यो भने अगाडि गएर बोल्दा उभिँदाखेरि डर लाग्यो भने के गर्ने भने सबभन्दा पहिला सबैलाई हेर्दै जाने, यसरी हेर्दै यसरी हेर्दै गएपछि डर पनि भाग्छ होइन। भेरी गुड। किनभने माइक त यता छ नि त, अब माइक समाउनु पनि जान्नु पऱ्यो।
एजेन्डा तिवारी।
हेर त 10 कक्षामा आइसक्यो है। माइक समाउँदा माइक कहाँ समाउने हो? बोल्ने केले, मुखले कि नाकले कि कानले? हो, त्यसैले कानतिर राखेर भएन, बोल्ने मुखले हो। त्यसैले मुखमा टक्क राख्नु पऱ्यो, हेलो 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 भन्नु है। ल समाउँदा अब जाँदै जाँदैन ल त हेर, अलिक टाढा राख्ने कि नजिक राख्ने?
हेलो।
ल भयो, कसरी गर्छ फेरि भन्नु त।
हेलो।
हेलो। माइक समाउने मान्छे जहिले पनि हाँसेर बोल्नुपर्छ, हेलो हेलो तिमीलाई पहिला पहिला माइक समाउनु यो पनि सिक्नु पर्यो नि। तिमीले 4 जिपे लिएर आयो, 4 जिपे ल्याएर माइक समाउनु जानेन, हेलो भन्यो भने हुन्छ। हो, त्यही भएर 4 जिपे बरु नल्याए पनि माइक समाउनु जान्दैन भने भयो कि। बोल्ने बेलामा त जिपिए के हो त, सर्टिफिकेट देखाएर मान्छेले कुरा सुन्छन् त, यही समाउनु पऱ्यो नि, हो कि? ल एकचोटि आफ्नो परिचय देऊ त अगाडि आएर माइकमा। ल
नमस्कार, मेरो नाम तेजेन्द्र तिवारी।
ल सुन, फेरि तिमीले गल्ती गर्यौ। नमस्कार, मेरो नाम तेजेन्द्र तिवारी भन्यो, यसरी यहाँ हेर्ने होइन, यसरी हेर्दै बोल्नु, यसरी हेलो हजुर सुनाएको कसलाई, यो भुइँलाई हो कि मान्छेलाई सुनाएको? हो, मान्छेलाई हेरेर सक्छ भनेर है।
नमस्कार, मेरो नाम तेजेन्द्र तिवारी।
वाह, कति राम्रो। वाह। ल अनि कति कक्षामा पढ्छौ तिमी?
म 10 कक्षामा।
होइन ल, नौमा हो कि?
होइन, 10मा।
पक्का हो? ए, यी सबै दसैँ हुने साँच्चै मैले बिर्सिएको के त्यही। अनि यो कान कसको कान हो?
यो मेरो।
हो पक्का हो? यो आँखा त्यो कसको आँखा हो?
मेरै हो।
यो आँखा कसको आँखा हो?
मेरै हो।
होइन होला। दाँत कसको हो?
मेरै हो।
होइन नि। सुन त, यो आँखा उसको हो त? हो कि होइन? हो? ल त्यसो भए हो भन सबैले। सुन, तर म भन्छु यो आँखा तिम्रो हो, तर तिम्रो मात्रै होइन। यो आँखा अलिकति आमाको पनि हो, यो आँखा अलिकति बाबाको पनि हो, हो कि होइन? तिमीले हेरेको छौ नि, अब तिमीले आफूले मात्रै एक्लै नहेर्ने है। तिमीले अब कसैलाई हेर्दाखेरिमा एक्लै नहेर्ने, के सोच्ने भने ओहो यो आँखामा मेरो आमाको पनि आँखा छ, मैले आमाको आँखाबाट पनि हेर्नुपर्छ भनेर हेर्ने।
हस्, पक्का।
पक्का? यहाँ मेरो आँखा मेरो मात्रै होइन, मेरो बाबाको पनि आँखा हो, यसैले मेरो बाबाको आँखाबाट पनि मैले हेर्नुपर्छ भन्ने हेर्ने।
हस्।
यसै एकछिन गयो, तिमीले आमाको आँखा, बाबाको आँखा, हजुरबाको आँखा, हजुरआमाको आँखा, स्कुलको हेड सरको आँखा, स्कुलको टिचरको आँखा पनि हो, यो मेरो आँखा मात्रै होइन भन्ने हो कि होइन? Very good. यसैले प्रिय बाबु नानी, हामीले आफूलाई लाग्छ नि यो आँखा मेरो मात्रै हो, मैले जे गरे पनि हुन्छ, पाइँदैन। यो आँखा हाम्रो मात्रै होइन, यो आँखा जुन मैले तपाईँलाई हेरेको छु नि, यो मेरो मात्रै आँखा होइन, मेरो श्रीमतीको पनि आँखा हो। यो आँखा मेरो छोराछोरीको पनि आँखा हो, मेरो आँखा यो मेरो देशको पनि आँखा हो, मेरो गाउँको पनि आँखा हो, मेरो धर्मको पनि आँखा हो। मेरो आवाज यो मेरो मात्रै आवाज होइन, मेरो देशको आवाज हो, मेरो गाउँको आवाज हो, मेरी आमाको आवाज हो, मेरो बाबाको आवाज हो, मेरो छोरीहरूको छोराहरूको आवाज हो, हो कि होइन? यसैले कुनै पनि मान्छेले जे मन लाग्यो त्यो गर्न पाउँदैन, पाउँछ कि पाउँदैन? आफ्नो भए पाउँथ्यो, यो आँखा मेरो मात्रै भयो भने जहाँ हेरे पनि पाउँथेँ, जहाँ हेरे पनि पाउँथेँ, जसलाई झिम्क्याउने पाउँथेँ। यो मेरो आमाको पनि आँखा हुनाले मैले जो पाए त्यसलाई झिम्क्याएँ भने आमाले गाली खानु पर्छ, किनकि आमाको पनि आँखा हो। यो जिब्रो मेरो मात्रै जिब्रो हो कि मेरी आमाको पनि जिब्रो हो? ल भन, हो कि? यो जिब्रो हाम्रो मात्रै जिब्रो हो कि हाम्रो आमाको पनि जिब्रो हो? त्यसैले जे पाए तिमीले खान हुँदैन। तिमीले जे पाए त्यो खायो भने आमाको पेट दुख्छ, याद गर्नु। तिम्रो भन्दा बढी पहिला आमाको पेट दुख्छ, किनकि यो जिब्रो आमाको पनि हो, बाबाको पनि हो। यसैले हामीलाई हो किन बाबु राजेन्द्र होइन नाम?
होइन, तेजेन्द्र।
तेजेन्द्र, भेरी गुड। तेजेन्द्र बाबुले अब राम्रोसँग बुझे नि, यो आँखा हो मेरो मात्रै होइन रहेछ। हिजोसम्म त मैले 12 बजेसम्म मेरै हो कि भनेर हेरेको हेरै गर्थेँ, अब मेरो आँखा रहेछ। यो आमाको पनि आँखा भएको हुनाले आमालाई पनि जोगाइदिनु पऱ्यो नि, यसरी 10 बजे सुत्नु पऱ्यो कि बाबु? भेरी गुड। हामीलाई छुट छैन, यो कुरा बुझ्नु पऱ्यो सबभन्दा पहिला। हाम्रो आवाज, हाम्रो खुट्टा, हाम्रो हात, हाम्रो चाहिँ मस्तिष्क, हाम्रो शरीर यो मेरो मात्रै होइन, यो मेरो परिवारको शरीर हो, मेरो देशको शरीर हो। म भोलि मेरो देशको जिम्मेवार मान्छे हो, मेरो बाबा आमाको पनि जिम्मेवारी मैले पुरा गर्नु छ, मेरो मात्रै जिम्मेवारी होइन भन्ने सोच्नु पर्यो। यसरी सोचेर हामीले अगाडि बढ्यो भने हाम्रो पढाइ पनि राम्रो हुन्छ, हाम्रो हिँडाइ लेखाइ सबै कुरो राम्रो हुन्छ, हो कि होइन? हो। त्यसो ताली बजाउनु। Thank you Tejendra बाबु। छोरा खायो त? ल कसरी बोल्ने अरे फेरि एकचोटि बोलो त, भन त, बोलो त फेरि।
हेलो हेलो हेलो,
सबभन्दा पहिला तिमी यहाँ आयो, माइक कसरी समाउने अरे?
यसरी
यसरी समाउने। अनि त्यसपछि कसरी बोल्ने, बोल्दाखेरि म कहाँ हेर्ने अरे?
बोलाइ सबैको आँखामा।
एकजनाको मात्रै हेरिन्छ, एकैचोटि सबैलाई हेरिन्छ त? सबैलाई हेर्ने मात्रै यसो यसो गरेर गरी गर्नु भएन फेरि। सर हेर्दै सट्टै हेर्दै जाने, सट्टै हेर्दै जाने।
यस्तो होस् कि मान्छेहरूलाई बोल्ने मान्छेले बोल्दाखेरि के बाबु है कि सबै मान्छेले के ठान्नु पऱ्यो भने त्यसले त मलाई मात्रै हेरेछ भन्ने पार्नुपर्छ के कुरा बुझ्यौ नि? यसले मलाई मात्रै हेरेको छ, अरूलाई हेरे होइन भन्ने पार्नुपर्छ। बल्ल ती मान्छे बस्छ, नत्र तिमीले आफूलाई यहाँ हेऱ्यो भने को बस्छ? यहाँ हेरेर बोल्यो भनेदेखि सबै टाट बस्छ, कोही पनि बस्दैन। हो कि होइन? Very good. आज माइक समाउन सिक्यो हाम्रो तेजेन्द्रले। र त्यसपछि बोल्दाखेरिमा सबै मान्छेलाई हेरेर आँखामा आँखा जुदाएर बोल्नुपर्छ भन्ने कुरा सिक्यो, हो कि होइन? बोल्दाखेरि अरू के हुनुपर्छ भने जहिले पनि मुस्कानसहित बोल्नुपर्छ, भित्रको सेतो दाँत देखाएर बोल्नुपर्छ, हो कि होइन? ठुस्कानसहित होइन, हेलो हेलो, मुस्कानसहित होइन? ल तेजेन्द्र बाबुलाई धेरै धेरै धन्यवाद। ल ताली बजाउनुहोस् एकचोटि। अब हामीले दुईटा कुरा सिक्यौँ अहिलेसम्म। हेलो, ल सुन्नुहोस् है। अब हरेक पटक हेर्दा विचार गर्नु पर्यो, ए बाबु पछाडि हेर्दाखेरि पनि मेरो आमाले हेर्नु भएको छ पछाडि भन्ने ठान्ने बुझ्नु पर्यो। फेरि तिमीले पछाडि हेऱ्यो भने आमाको बेइज्जत हुन्छ फेरि, त्यसरी पछाडि हेर्नु नि विचार गर्नु पर्यो, आमाको आँखा पनि त हो नि यो है, हो कि होइन? तिमी जसरी बस्छौ त्यो बसाइ तिम्रो आमाको पनि हो, बाबाको पनि हो। त्यसैले त्यही भएर मान्छेले भन्छ नि, तिमी चकचक गऱ्यो भने धेरै मान्छे कस्तो छोरा बाबुको छोरा रहेछ, कस्तो बाबु आमाको छोरी रहेछ भन्दैन। त्यही भएर आमा बुवाको पनि इज्जत राख्नु पनि आमा ठ्याक्क बस्नु पऱ्यो, हिँड्दाखेरि पनि विचार गरेर हिँड्नु पऱ्यो। हो, आज अहिलेसम्म बाबा आमा महान हो। बा आमाले हामीलाई हेर्नु त के के सिकाउनु हो, के के सिकाउनु हो? हेर्न, बोल्न, सब थोक सिक्नुपर्ने कुरा सब थोक आमाले र बाबाले सिकाइदिनु। तपाईँहरू स्कुल नपढे पनि केही फरक पर्दैन, स्कुल नपढे पनि केही फरक पर्दैन जीवन बाँच्नको लागि। तर बाबा आमा नभएदेखि बडो गाह्रो हुन्छ संसारमा। स्कुल नपढिकन पनि एकदम राम्रोसँग जीवन चलाएका धेरै छन् मान्छे बाहेक। चराचुरुङ्गीले स्कुल पढेका छन्, तर हेर्नु त कति रमाइलो छ उनीहरूको जिन्दगी। नपढे पनि उनीहरूले खान पाएका छन्, तिनीहरूको पनि बिहा हुन्छ। पढ्ने मान्छेले मात्रै बिहा गर्न पाउँछ, अरूले गर्ने होइन, होइन, होइन। तिनीहरूको पनि बिहा हुन्छ। बिहा नभएको बच्चा बच्ची कसरी जन्मायो? उनीहरूको बिहा हाम्रो जस्तो पार्टी प्यालेसमा हुन्छ त, टाई लाएर कोट लाएर हुँदैन। उनीहरूको आफ्नै ढङ्गको बिहा हुन्छ, उनीहरूको आफ्नै घर हुन्छ। नपढेको मान्छेले घर बनाउन सक्दैन भन्ने होइन, नपढेको मान्छेले बोल्न सक्दैन, के अरे खान सक्दैन, भोकभोकै मर्नुपर्छ भन्ने होइन। बरु मान्छेहरू भोकभोकै खान नपाएर मरेका होला। कुनै पनि पशु प्राणी खान नपाएर आत्महत्या गरेको छैन। आत्महत्या कसले गरेको छ? मान्छेले गरेको छ। कुनै पनि पशु प्राणीले आत्महत्या गरेको छैन। पढेको मान्छेले गरेको छ आत्महत्या, नपढेको मान्छेले आत्महत्या गरेको छैन। नपढेको मान्छेले भन्न खोजेको नपढेको जीव जन्तुले। त्यसैले हेर्नु, पढ्न सामान्य आवश्यकताको लागि पढ्न आउन जरुरी छैन। त्यो सामान्य आवश्यकता हामीले जीवन चलाउनको लागि चाहिने योग्यता हाम्रो घरमा हाम्रो बाबा आमाले हामी 5 वर्ष हुँदासम्म सिकाइहाल्नुहुन्छ। 5 वर्ष हुँदा धेरै पनि चाहिँदैन। कुरा बुझ्नु, 5 वर्षमा तपाईँलाई चाहिने जिन्दगी बाँच्नको लागि चाहिने चिज 5 वर्षमा सिकाउनुहुन्छ उहाँहरू सबैले। हेर्न 5 वर्षमा सिक्छ, बोल्न 5 वर्षमा सिक्छ। तपाईँ हामी जन्मिने बेलामा आँखा देख्ने भएर जन्मिएका थियौँ। हामी अन्धो जन्मिएको, हामी अन्धो, बहिरो, कान पनि नसुन्ने, आँखा पनि नदेख्ने, कचैकुचु परेको मुसाको छाउरो जस्तो हेर्दै घिनलाग्दो त्यस्तो मान्छे आमाको काखमा आएर आमाले के गर्नुभयो? त्यो अन्धोलाई चाहिँ तेल लाउँदा लाउँदा लाउँदा, त्यो अन्धीलाई तेल लाउँदा लाउँदा, त्यो अपाङ्गलाई हिँड्नै सक्थेन, अनि अपाङ्ग भएर हिँड्न नसक्ने अपाङ्ग, आँखा नदेख्ने अन्धो, कान नसुन्ने बहिरो, बोल्न नसक्ने लाटोलाई ईश्वरले कसको जिम्मा लगाए? आमाको। बाबाको पनि हो, तर आमाको। बाबाले तेल धेरै लाउनु भएन। बाबाले तेल लगाएपछि यसो हातमा खेलाउने मात्रै हो बाबाको काम हो कि होइन सर? ढाँट्नु भएन सर, किनकि हामीले खास त्यति धेरै तेल लगाएन आमाहरूले। हेर्नुहोस् है तपाईँहरूले, त्यस्तो मान्छेलाई टेक्न सक्ने, बोल्न सक्ने, हिँड्न सक्ने बनाउने आमाहरू हुनुहुन्छ कि। त्यसैले उहाँहरू महान हो, पहिलो शिक्षक हो, पहिलो टिचर हो, प्रथम शिक्षक उहाँहरू। त्यसपछि अब उहाँहरूले चाहिँ 5 वर्षसम्म जे जे कुराहरू बोल्ने, खेल्ने, लेख्ने यताउति सिकाउनु भयो। अब त्यसपछि स्कुल जान थाल्यो हामी। अब स्कुलमा किन आयो त? स्कुल त कामै रहेछ भन्ने लागेको होला फेरि हो। तपाईँ बोल्न त सिक्नुभयो, तर जे पायो त्यो बोलेर भएन। घरमै बसिँदाखेरिमा जे पायो त्यो बोल्न पनि सकिन्छ, तर स्कुलमा आएपछि जे पायो त्यो बोल्न पाइँदैन। स्कुलमा के बोल्ने के नबोल्ने सिक्ने अब स्कुलमा घरमा हिँड्न त सिक्नुभयो, अब कहाँ कहाँ हिँड्ने, कसरी हिँड्ने भन्ने कुरो स्कुलले सिकाउँछ हैन। हेर्न त सिक्नुभयो, तर स्कुलमा आइसकेपछि तपाईँले हेर्नुपर्ने कुराहरू हेर्नुपर्दो रहेछ। के हेर्ने मेरो जिन्दगीको लागि, मेरो आँखाको लागि के आवश्यकता छ, त्यो कुरा तपाईँले स्कुलमा आएर सिक्नुहुन्छ। त्यसैले हामीले के ठान्नु पर्यो भने मेरो एभरग्रिन टिचर हैन, हाम्रो सरहरू चाहिँ तपाईँ 12 कक्षासम्म यहाँ पढिन्जेलसम्म उहाँहरूले पढाउने हो, नर्सरीदेखि 12 वर्षसम्मको शिक्षक। तर तपाईँको आमा तपाईँको जिन्दगीभरिको शिक्षक हो, तपाईँको बाबा जीवनभरिको शिक्षक हो। तपाईँ 60 वर्ष पुगेपछि पनि आमा 80 वर्ष पुग्नु होला, आमाले तपाईँलाई के भन्नुहुन्छ, ए बाबु कहाँ हो, अहिले छड्काइदिन्छु, साँझमा राति राति हिँड्ने हो, आउनु पर्दैन भन्नुहुन्छ। 60 वर्षको मान्छेलाई कहाँ जाने थाहा छैन होला, तर 80 वर्षको आमाले चाहिँ यो 60 वर्षको ठान्नु न, 6 वर्षको 5-6 वर्षकै बच्चा भनेर ठान्छ। आमाको लागि हरेक बच्चा सधैँ बच्चा, यो कुरा सच्चा है। त्यसैले हामीले हाम्रो बाबा आमालाई सबैभन्दा पहिलोमा उसमा राख्नु पर्यो, हो कि होइन? राख्नु पर्यो कि परेन? हामी बाबा आमालाई किन धोकाएको छौँ? Are you clear? Are you clear? सँगै गाउँ एकचोटि, 1 2 3 गो। तिम्रै चरणमा पर्छु बारम्बार, तिम्रै चरणमा पर्छु बारम्बार, बाबा नमस्कार, आमा नमस्कार, बाबा नमस्कार। ल हेर्नुहोस् है त, अभिभावक। अब अभिभावकको काम के हो? हामी अभिभावक, सरी, यो गीत हामी अहिले एकछिनपछि गाउनेछौँ। र त्योभन्दा अगाडि एकचोटि हामीले टेस्ट गरौँ। कापी कलम ल्याउनु भएको छैन? ल्याउनु पर्छ नि, कापी कलम निकाल्नुहोस्। ल अब आजबाट के बुझ्नु भने जुन विद्यार्थीसँग कापी हुँदैन, कलम हुँदैन, त्यो विद्यार्थी पनि होइन। जहाँ जाँदा पनि कलम बिर्सियो भने त्यो टिचर पनि होइन, विद्यार्थी पनि होइन। जसको यसमा कलम हुँदैन, जुन विद्यार्थीको यसमा, त्यो विद्यार्थी कसरी हुन सक्छ है? ल अब मनमा नै विचार गर्ने है त, एउटा एकचोटि टेस्ट लियौँ हामीले अनि अगाडि बढौँ है त, हुन्छ? ल त्योभन्दा पहिला हात यस्तो गर्नुहोस्। तपाईँलाई 4मा 4 जिपिए ल्याउने टेक्निक सिकाउँछु मैले, फिजिकल। त्यसको लागि हाम्रो आँखा, नाक, कान, मुटु, ढुक, यो चाहिँ किडनी सबै राम्रो हुनु पऱ्यो कि परेन? स्वस्थ, हाम्रो समग्र शरीरलाई स्वस्थ बनाउने 10वटा एक्सर्साइज सिकाउँछु, सिक्ने है त। नम्बर 1 सबैले गरौँ, बुवा आमाले नै गरौँ, घरमा चाहिँ सँगै गरौँ, सबै छोराछोरीसँगै है त। यो मुठी मुठी यस्तो पार यहाँ 5 पटक हालौँ, 1 2 3 4 5। यहाँ के छ भने यसको मुनिपट्टि किडनी, कलेजो, मुटु हैन, फोक्सो, त्यसपछि यो स्पाइनल कर्डको पोइन्टहरू, यो यसको मुनिपट्टि आँखाको, कानका सबै पोइन्टहरू छन् हातमा। हात जस्तो फ्लेक्सिबल भयो, जति राम्रो भयो, त्यति नै हाम्रो समग्र शरीरमा भाइब्रेसन उत्पन्न हुन्छ। विचार गर्ने, the simply the great exercise है त। 1 2 3 4 5, 1 2 3 4 5, अर्को 1 2 3 4 5, यता 5 यता 5 है त। 1 2 3 4 5, ल 1 2 3 4 5। अहिले भर्खर के थाहा हुन्छ भने जसले यो 10वटामा 10वटा सिकेर जान्छ त्यसको 4मा 4 जिपी आउँछ। जसले एउटा मात्रै सिक्छ त्यसको 1 जिपी आउँछ, 1। जसले दुईटा मात्रै सिक्छ त्यसको 1 पनि आउँदैन, एउटा मात्रै सिकेको 0.5। ल यो number, step number 1, 1 2 3 4 5, 1 2 3 4, 1 number. 2 number अब यस्तो गर्नुहोस्, 1 2 3 4 5, यहाँ झर्न झर्न पारेर 1 2 3 4 5, यता फर्काउनुहोस्, 1 2 3 4, तालीमा होइन यो नाडीमा 1 2 3 4 5। यसमा झन्झनाट भएपछि शरीरमा, समग्र शरीरमा यसको राम्रो असर पर्छ। यता 1 2 3 4 5, 1 2 3, यो स्टेप 2, स्टेप नम्बर 1, यो स्टेप 1, स्टेप 2 3 4 5, 1 2 3 4 5। राम्रोसँग हेर्नु अहिले अगाडि बोलाउँछु, जसलाई नै बोलाउन सक्छु मैले, बाबालाई नै, आमालाई, छोरालाई, छोरीलाई, जोसुकैलाई बोलाउनु पर्छ। त्यतिखेर आउँदाखेरि म अल्मल भयो भने अब आफ्नै के हुन्छ विचार गर्नु पर्छ। राम्रोसँग सुन्नु होला है त। स्टेप 1 5, 1 2 3 4, 2 3 4 5, 1 2 3 4 5। 3 नम्बर चाहिँ ताली बजाउने हो, तर ताली बजाउँदा यसरी जोडेर ताली नबजाउने, यसरी पनि नबजाउने, यसरी पनि नबजाउने, यसरी पनि नबजाउने, यस्तो गरेर प्रत्येक औँला प्रत्येक औँलामा जोडिनु पर्यो ताली बजाउँदा।
1 2 3 4 5 1 2 3। मलाई यस्तो बनाउनु, यस्तो होइन, यसरी बजाउने होइन, यसरी 1 2 3 4 5 1 2 3 4 5। यो 10वटा गर्दाखेरिमा तपाईँको अनुहारको कान्ति नै फरक हुन्छ। अहिलेसम्म कतिवटा सिक्यौँ? कतिवटा? ल स्टेप नम्बर 2 गर्नु। मैले हेर्दैछु को को अलमलमा पर्नु हो। यसो गर्दा यसरी नगर्ने, यसरी पनि गर्न पाइएन, यसरी पनि पाइएन, यसरी पनि पाइएन, यसरी नै गर्नु पर्यो है त। तिनवटा जान्नुभयो, you are very talented हो। अब स्टेप 4, यसरी 4 5 पटक 1 2 3 4 5, यो कति पटक? 5। अब यसो गर्नु, यो 5 पटक 1 2 3 4 5, यसरी प्रत्येक औँला प्रत्येक औँलामा छिराएर यसले चाहिँ रब गर्ने है त। 1 2 3 4 5 1 2 3 4 5। कति नम्बर यो? स्टेप नम्बर 2। ल मलाई मेरो औँलालाई हेर्नु, जति नम्बर भन्छु त्यति चाहिँ गर्नुहोस् है त। अलमल भयो है। ल 1 2 3 4 5 1 2 3, यो 4 नम्बर। फेरि सिकाउँछु 4 नम्बर। 1 2 3 4 5 1 2 3 4। 3 नम्बर गर्नुहोस् त। 3 नम्बर 1 2 3 4 5। जो टाठो भएर बसेन त्यसले समाउनै सक्दैन, टाठो हुनु पर्यो, अलर्ट। ल मेरो औँला हेर्नुहोस् है, फेरि फेरि हो 1 2 3 4 5 1 2 3। अब 5 नम्बर हात यस्तो गर्ने। अब यो भाग, यो धार र यो धारलाई एक्टिभ गर्ने। 1 2 3 4 5 1 2 3 4। 10वटामा आधा त सिकाइसकेँ मैले। र फेरि एकचोटि सुरुमा धेरै पटक सिकाउनुपर्छ, एकचोटि सिकाएर हुँदैन। एकचोटि मात्रै आजको कुरा आज मात्रै पढेर हुँदैन। आज पढेको सरले पढाएको कुरा दिनमा कम्तीमा पनि तपाईँले 6 पटक रिपिट गर्नुपर्छ, बल्ल हुन्छ, नत्र हुँदैन। धेरै विद्यार्थीको जिपिए नआउने कारण के छ भन्दा एकपटक पढै सकियो भने जाँचको बेलामा अलिअलि सम्झिन्छ, क्लासमा पढाएको अलिअलि, अनि कहाँ हुन्छ त? ल स्टेप 2, पहिला माथि। किन सम्झिनु भयो थाहा छ? कतिपटक सिकाएँ मैले? कम्तीमा 6 पटक सिकाइसकेँ, अझै पनि अलमल छ। 6 पटक सिकाउँदा नै अलमल छ भनेपछि कतिपटक प्र्याक्टिस गर्नुपर्ने रहेछ त? एकचोटि पढेर हुन्छ? Never never. 4 जिपिए ल्याउनुलाई सोध्नु, सरले एकचोटि पढाएको कुरालाई उसले कति पटक पढ्यो है? भोमनाथ सरको छोरीलाई सोध्नु पछि आउँदाखेरि, अहिले त गइसक्यो त्यहाँ होइन। ल फेरि सुरु गर्नु, फेरि सुरु। म सोध्दिनँ अहिले, अहिले सोध्ने हो। 10 पटक पढाउँदाखेरि म पढाएर सोध्छु, त्यतिखेर आएन भने आफै विचार गर्ने। 10 पटक, मैले एक पटक होइन 10 पटक। आमाहरूलाई पनि बुवाहरूलाई पनि कसैलाई पनि मैले जानेन भने छुट छैन है, जसलाई पनि बोलाउन सक्छ। तिमीहरूले चाहिँ बिगाऱ्यो भने चक्लेट खान, यो के अरे चक्लेट होइन, यो छोकडा खान पाउँदैन। आमा बुवाले बिगार्नु हो भने दुईवटा छोकडा दिन्छु मैले, दुईवटा है बिगारेकोलाई, उहाँलाई छुट छ है दुईवटा है। ल तर त्यस्तो हुँदैन है त, हेर्नुहोस् है त। अब सुरु गरौँ। 1 1 2 3 4 5 1 2 3 2 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 3 1 2 3 4 5 1 2 3 4 4 1 2 3 4 5 1 2 3 4 5 5 1 2 3 4 5 1 2 3 4। हामीले पढेको कुरा अगाडिबाट सोधे पनि ठ्याक्कै मिलाउने हुनु पऱ्यो, पछाडिबाट सोधे पनि मिलाउनु पर्छ हामीले। अब पछाडिबाट 5 1 2 3 4 5 1 2 3 4। मैले बिर्सेँ, कहिले काहीँ सरले पनि बिर्सिन सक्नुहुन्छ, कसले सम्झाउनु पर्यो? विद्यार्थीले हो कि होइन? जब विद्यार्थीले राम्रो सम्झेन भने सर पनि अलमल, विद्यार्थी पनि अलमल। 5 नम्बर 3 4 5 1 2 3 4 1 2 3 4 5 1 2 3 4 3 2 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4